दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्दैछौँ र संवादको निम्ति मेरो साथमा ज्योतिष तथा विश्लेषक अङ्गिरस न्यौपाने हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई। अब देशको राजनीति हेर्न रोचक बनिराखेको छ। यति बेला प्रधानमन्त्री ममाथि चाहिँ निकै घेराबन्दी भयो भन्ने ढङ्गबाट आधा रातमा स्ट्याटस लेख्नुभयो। केही दिन अगाडि उहाँले भन्नुभयो म चाहिँ एक्लै परेँ, एक्लै हिँड्ने बानी पऱ्यो भन्ने खालको स्ट्याटस उहाँले लेख्नुभयो। त्यो कुन अर्थले लेख्नुभयो फरक कुरा। अब प्रधानमन्त्री जस्तो व्यक्ति जसको वरपर सल्लाहकार नै 27-28 जना सल्लाहकार छन्, अब 1 लाखभन्दा बढी सेनाहरू छ, त्यही आसपासमा प्रहरी छ, सशस्त्र छ, 18-19वटा मन्त्रालय छन्, त्यो अवस्थामा पनि म एक्लै भएँ भन्ने जुन सन्देश प्रधानमन्त्रीले दिन खोज्नुभयो, यसको अर्थ के हो बुवा? कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो भन्छ नि नाच्न नजान्ने आँगन टेढो भने जस्तो कुरा हो है।
ए, बालेन शाहले नाच्न जानेनन्, आँगन चाहिँ टेढो देख्न थाले।
आफू त्यहीँ के छ भनेदेखि मान्छेहरूसँग मिक्सअप नगर्ने होइन, कसैलाई नगर्ने होइन, र सर्वे सर्वा मै हुँ भन्ने, अनि अरू उसलाई कुनै त्यो सल्लाहकारले दिए सल्लाह पनि उनले मान्छन् जस्तो लाग्दैन मलाई, अनि मलाई काम गर्न दिएनन् म भने त्यो त गलत कुरा भइगयो नि, त्यो उसले बोल्ने कुरै भएन।
हजुर, प्रधानमन्त्री जस्तो व्यक्तिले जसको वरपर राज्य संयन्त्रको यत्रो ठुलो शक्ति छ, पहुँच छ, त्यो व्यक्तिले म एक्लै भएँ भन्ने सन्देश दिन हुँदैन थियो, होइन?
आफै एक्लै चल्नलाई हिँड्ने होइन, हुँदैन, त्यो त गलत भइगयो नि, किनभने त्यो त चाहिँ यस्तो भयो कि होइन, अरूले एक्लो बनाओस् नबनाओस् ऊ आफै एक्लिएको छु भन्ने स्वीकारेपछि होइन, त्यो चाहिँ के छ भने अब उनले उनको चाहना अब काम गर्नेमा रहेन भन्ने देखिन्छ यसले।
ए, उनले काम गर्न चाहेका छैनन् भन्ने देखियो, बहानाबाजी गरेर भाग्न खोज्दैछन् भन्ने देखियो।
होइन, बानोबाजी तपाईँको हेर्नु नि, मैले त सुरुमै त्यो उसले त्यो मन उसको त्यो सुकुम्बासीहरूको बस्ती हटाएकै बेला मैले भनेको थिएँ होइन, यिनी फसे, यिनले पहिले आएर नराम्रो काम गरे, अब राम्रो काम गर्न यिनले सक्दैन सक्दैन, यिनले खोज्दा नि खोज्दैनन् होइन भनेको थिएँ। अब तिनीहरू अहिले ती पनि उठ्न लागेका अरे विरोधमा होइन सुकुम्बासीहरू। अनि मैले अर्को के भनेको थिएँ, त्यो सुकुम्बासी जुन जिल्लाको जुन ठाउँको जहाँको हुन्छ, सहरको भएपछि सहरकै काहीँ त्यस्तो ठाउँ हेरेर दिनु पऱ्यो तिनीहरूलाई घर बनाउने होइन। अब बाहिरको भए बाहिरकोलाई यहाँ ल्याएर राख्नु पनि मिल्दैन, यहाँ भएकोलाई बाहिर लान पनि मिल्दैन भनेर मैले सुरुमै भनेको थिएँ होइन।
मिल्दैन।
र यिनको सबभन्दा एउटा कुरो के देखियो भने अब यो चुनावमा जुन किसिमले यिनीहरूले यत्रो आशा पनि गरेका थिएनन्, जनताले पनि त्यो दलहरूप्रति उनीहरूको यत्रो वितृष्णा थियो होइन। उनीहरूले के गर्यो भने अब यिनीहरू गर्छन् भन्छन्, एकपल्ट यिनीहरूलाई दिने भनेर मन बनाएर दिए होइन रासपालाई।
रासोपालाई।
अब त्यो जनताको निर्णय त्यसमा चाहिँ सही निर्णय भएन होइन।
ए, रासोपालाई भोट हाल्ने जनताको निर्णय जुन थियो त्यो सकारात्मक निर्णय भएन, गल्ती गरे जनताले।
होइन, त्यो भएन। त्यो किन गल्ती गरे, चिन्नु न जान्नुको मान्छेलाई भोट दिएर होइन, अब तिनले के काम गर्ने होइन, अब कामै दिएर गर्न नसक्ने, अब प्रधानमन्त्री जस्तो मान्छे मैले सकिनँ भन्न सुरु गर्न लागिसके होइन। अब त्यो उनीहरूले बाहिर बसेर कराएको जस्तो शैली त हुँदैन होइन। अरू दललाई पनि त के छ भनेदेखि सहयोग त अरूले जनताले त गर्ने होइन, जनताले सहयोग भने त्यो भोट दिने हो, चुनाव जिताउने हो होइन।
नेतृत्वसम्म पुर्याउने।
अब त्यो नेतृत्व गर्छु भन्नेले आफै जान्नुपर्छ। अब आफूले गर्न नसक्ने भयो भने होइन तपाईँको छोड्नुपर्ने परिस्थिति नै आउँछ। मैले त के भनेको थिएँ भने यिनको आफ्नै ढङ्गले गर्दा यो के भन्छ भने 5-6 महिनाभित्रै यिनीहरूले धेरै गडबड गरिसक्छन् होइन।
कसले? बालेन शाहले?
अब बालेन शाहले चाहिँ अब उसले कसैलाई अलि नगर्ने टाइपका रहेछन् के मान्छे होइन। अब त्यसले गर्दाखेरि अब उनलाई अहिले के भयो भने अब हेर्नु न, जति निर्णय गरे जम्मै वापस लिइसके।
हो,
अब विदेशी के अरे चाहिँ उसलाई म राजदूतहरूलाई भेट्दिनँ भने अब उनी त्यो भेट्ने रे होइन, अब त्यो त्यस्तो गलत कुरा बोल्ने अनि पछि फेरि यो त गलत भयो भनेर त भएन होइन।
लाइन लगाएर भेटिराखेको अवस्था छ।
अब सीमा विवादमा बोल्यो त्यो पनि त्यस्तै विवादास्पद बन्यो। अब यिनले चाहिँ काम गरेमा नि विवाद, नगरेमा नि विवाद होइन। र चाहिँ अब यो अब यिनको आफ्नो दल पनि अब के छ भनेदेखि यिनीसँग खुस छैन अहिले अब यिनका धेरै जितेर आएका नि छैन होला जस्तो लाग्छ मलाई होइन। अब त्यसले गर्दाखेरि उनले अप्ठ्यारोको आभास त उनले लिइसके। अब अस्ति अस्ति पनि भन्थे नि हामी देश बनाउने हामी तिनजना हौँ भनेर को को को
सुनिल लम्साल, गृहमन्त्री सुदन गुरुङ र आफ्नो फोटो राखे देश बनाउने टोली भनेर।
आफ्नो फोटो राखे। अहिले कहाँ गयो त्यो टिम र म फेरि एक्लै भने है। त्यस कारणले यिनको जम्मै बहानाबाजी मात्रै हो होइन। अब म एक्लैले काम गर्न सकिनँ भन्नु पनि पछि उनले खोज्या होलान् होइन, त्यो अवसर उनले पाउँदैन।
ए भनेपछि अरूले मेरै देश बनाउने टोलीले नि काम गर्न सकेन, म एक्लै परेँ भन्न उनले खोजे।
त्यही खोज्या त हो, नत्र त अस्ति हाम्रो यो टिम हो देश बनाउने भने। अब त्यसको मतलब त होइन उनले के छ भन्दाखेरि मैले त के भने प्रधानमन्त्री हुने मान्छेले पैतालादेखि शिरसम्म कालो कपडा लगाउनु भन्ने यिनले होइन, अरूले त्यसरी गर्यो भने त्यो चाहिँ
विरोधको सङ्केत हुन्थ्यो।
विरोधको सङ्केत हुन्थ्यो। उनले आफैलाई त्यो विरोधको सङ्केत के गर्यो भने होइन, उनले चाहिँ राम्रो काम गर्न सक्दैन भन्ने त्यसोबाट पनि देखियो।
हजुर।
अब उनीलाई खालि के अरे कालो चस्मा, कालो कोट, कालो होइन ऊ जम्मै लगाएर अनि चाहिँ के छ भने उनको चेहरा मुरा अरूले पढ्न नपाउने, उनले अरूको चेहरा मुरा पढ्ने होइन, बोल्ने त्यहाँबाट भागिहाल्ने, त्यो बोलेको पनि त्यहाँ सामना गरेर सुनेर बस्ने होइन होइन,
जवाफ सुन्ने होइन।
जवाब सुन्ने होइन। अर्को अब दलहरूको मान्छे छन् यिनले सरकार राख्दैनन् भन्ने त्यो कुरा त प्रष्ट देखिया छ होइन। अब यिनीहरू देश बनाउन आएका हुन् कि देश बिगार्न आएका हुन् होइन। अब तपाईँको चाहिँ 6 महिना 7 महिनामा त त्यो राम्रै पत्ता लाग्छ। अहिले नै पत्ता के लागिसक्यो भने यिनीहरू बनाउन सक्ने हालतमा छैनन् भन्ने देखाउँछ।
ए अहिलेकोले बनाउन सक्ने रहेनछ भन्ने देखियो। तर बुवा आज फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा राज्य व्यवस्था सुशासन समितिका सभापति समेत रहनुभएका सांसद, चितवनबाट निर्वाचित सांसद हरि ढकालले भन्नुभयो अब देश बनाउनको निम्ति चाहिँ सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्नुपर्छ अनि बन्छ भन्ने खालको धारणा उहाँले व्यक्त गर्नुभयो। सिंहदरबारको नाम चाहिँ अब फेरिहाल्नुपर्छ, अनामनगर दरबार पो राख्नुपर्छ भन्ने उहाँले तर्क गर्नुभयो।
हो,
के यसै गरी बन्ने हो देश कि के हो यो?
त्यो होइन, त्यो त त्यो अर्को गलत कुरा गर्यो नि उसले होइन, त्यो उसले बोल्ने कुरै होइन।
सिंहै नभएको देशमा सिंहदरबार भन्ने नाम राख्ने भन्न उहाँले तर्क गर्नुभएको छ।
अब त्यो सिंहदरबार भने त्यो कुनै व्यक्तिको नाममा हो र होइन, त्यो व्यक्तिको नाममा होइन।
होइन नि, त्यो त इतिहास हो।
ल व्यक्तिको नाममा भएको ल फेरम भन्नु अलिकता होइन मिल्ने कुरा हो, तर के छ भने त्यो पनि उनीहरूले धेरै काम गरेर देखाएर अनि फेर्ने कुरा हो, जनताले मन्जुर गर्नु पर्यो। अब सिंहदरबार त चाहिँ व्यक्तिको नाममा होइन होइन, लामो इतिहास छ।
होइन, निकै लामो इतिहास छ, राणाकालीन इतिहास बोकेको।
फेरि अब नामै सिंहदरबार नि, त्यो भवनकै नाम सिंहदरबार भएपछि त्यो त केही कुरै भएन नि।
भनेपछि उहाँले त्यो सिंहदरबारको नाम परिवर्तन गरेर अनामनगर दरबार राख्नुपर्छ भन्ने जुन तर्क छ त्यो ठिक थिएन त्यसो भए?
होइन, त्यो ठिक मात्र होइन, त्यो चाहिँ नि के अरे उसले पनि त्यो के देखायो भने हामी काम गर्न सक्दैनौँ अब होइन भन्दाखेरि यिनीहरूले चाहिँ पहिला जम्मै नहुने कुरा गरे।
ए पहिला गरेका बाचाहरू सबै नहुने थिए यिनीहरूको।
यिनीहरू पुरा गर्न नसकिने बाचा थियो क्या, त्यो भोट लिँदा मात्रै त्यो ठिक थियो होइन। अब आएर काम गर्नुपर्ने भएपछि कोही सिंहदरबार होइन को नाम बदलाउनु पर्छ भन्ने, कोही म एक्लै भएँ भन्ने होइन, कोही चाहिँ नि अब मैले सुने त यो कुनै यिनीहरू जति मान्छे आएका छन् यी आफू कुनै निर्वाचन क्षेत्रमा पुग्न सकेका छैन, त्यहाँ जाँदा तिनीहरूको विरोध पनि भएको छ।
अहिले छैन।
अब भोट दिए होइन, अब उनीहरू आउँदैनन् होइन, अब त्यो फेरि यस्तो भोट खेर हाल्यो उनीहरूले नि होइन, अब कुरा गर्ने मान्छे छैन। अब त्यसले अब जब तपाईँको चाहिँ नि आफ्नो चुनाव क्षेत्रमै जान सक्दैन, त्यसले त्यहाँ सामाजिक काम, त्यहाँ जनताको पिर मर्का कहाँ के भइरहेछ त्यसको चाहिँ यिनीहरूले खोजी गर्ने कुरै भएन, बुझ्न सक्ने कुरै भएन।
बुझ्न सक्ने कुरै भएन।
त्यसले गर्दाखेरि मलाई लाग्छ यिनीहरू चाहिँ तपाईँको यो चाहिँ के छ भने यही आफ्नो भरमा आएका नि होइन, अरूले सबै मिलाइदिन्छ, अरूले सब गर्छ, हामी चाहिँ एउटा होइन अब निमित्त मात्र हौँ भनेर यिनीहरू बस्न खोज्या। अब त्यस्तो गरेर बस्न के अरे अरूले मान्दैन, अप्ठ्यारो त्यही हो होइन।
हजुर।
अब यसमा चाहिँ नि मैले भने त्यो रविले पनि चुनावको बेला यति बढी बढी कुरा गर्यो होइन, ए हामीलाई तपाईँले दुई तिहाई दिनुहोस् होइन, हामी सारा बनाउँछौँ होइन देश।
हामीले सरकार गठन गरेको 100 दिनमा जापान र अमेरिकाका गल्लीहरूबाट रोजगारीको निम्ति नेपालमा ल्याउँछौँ, हेर्दै जानुहोस् भनेर उनले प्रतिबद्धता गरेका थिए।
हो होइन, त्यही त त्यो प्रतिबद्धतामा अहिले उताबाट आउने लर्को लगाए त मैले सुनेको छैन, यहाँका जाने चाहिँ त्यो पहिलाको भन्दा पनि बढिरहेको छ
अहिले सरकारले रोकेको छ अरे बुवा, पासपोर्टै बन्न दिएको छैन अरे अहिले त, पासपोर्टको सर्भरै डाउन छ अरे।
होइन। अब त्यो त्यहाँ रोकेर त भएन, अब तिनीहरूलाई चाहिँ उहाँ गएर काम गरेर होइन के छ भनेदेखि चाहिँ आफ्नो रोजीरोटी चलाउने घर चलाउने मान्छेहरूलाई त्यो रोकेर कि सरकारले त्यसलाई भत्ता दिन्छ तिनीहरूलाई, कि भत्ता दिनु पऱ्यो होइन। त्यो बलजबस्ती रोके त त्यो त झन् मिलेन नि, तानाशाही नै भयो। आफ्नो आफ्नो गरेर खाने मान्छे जान्छन् होइन, आउँछन्। अब आफूले केही गर्न सकेन भनेर अनि तिनीहरू पासपोर्ट रोकेर त्यो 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 अर्को नादान कुरा हो
अब जस्तो कि हरि ढकाल जो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मात्र होइनन्, उनी चाहिँ अहिलेको अवस्थामा उनी राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि हुन्। संसदीय एउटा समितिको जिम्मेवार पदमा रहेको व्यक्तिले अब हिजो माओवादीले जसरी अब राणाकालीन र राजाकालीन इतिहास फेर्नको निम्ति नाउँ परिवर्तन गर्थे, त्यसै गरी अहिले उनी इतिहास जोडिएको एउटा ठाउँको नाम परिवर्तन गर्नुपर्छ, अब यो चाहिँ बाधक भयो भन्ने खालका तर्कहरू गरिरहँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि इतिहासलाई सम्मान नगर्ने बाटोमा, इतिहासलाई चाहिँ फेल खुवाउने बाटोमा गएको हो कि भन्ने पनि यति बेला तर्क छ।
होइन। यिनीहरूले त तपाईँको कसैको सम्मान गरेर केही त्यस्तो हो होइन गर्ने त म छाँटकाँटै देख्दिनँ।
कसैको सम्मान गर्ने जस्तो देखिएन।
अब त्यो बेला जब त्यो मैले भनिहालेँ भोट लिने बढी बढी ठुलो ठुला कुरा गरेँ, अब यी जनतालाई पनि नभेटिकन भागिरहेका छन्, भेट्न खोज्दैनन्, कुरा सुन्दैनन्। अब चुनाव क्षेत्रबाट आएका मान्छे त्यहाँ गएर चाहिँ होइन मिटिङ गर्न सक्ने, घोलमिल गर्न सक्ने अवस्था छैनन् होइन। अब यो त हेर्दाखेरि त यति नराम्रो कुरा भयो कि होइन। अब यो जसरी जनताले सोचेर दिएका थिए यिनीहरूले सब गर्छन्, दलले गरेनन् भनेर त्यो त तुषारापात हुने लक्षण त यिनीहरूले देखाइसके। अब मैले त पहिलेदेखि नै बालेनको बारेमा के भनेको छु भने बालेनलाई कसैले बिगार्नु सिद्ध्याउनु पर्दैन, उनी आफ्नै बोली होइन आफ्नै काम कुराले आफैले आफैलाई सिद्ध्याउने खेलमा होइन यिनी राख्छन्। जानेर
ए बालेन अरूले सिद्ध्याउनु पर्दैन, आफैले आफूलाई सिद्ध्याउँछ त्यसो भए।
होस् नजानेर होस्, किनभने उनी त्यो पार्टीसँग पनि मिल्न सक्दैनन्। अब बाहिरको त कुरै छोड्नुहोस्, अब ती तपाईँ यतिजना त्यो सल्लाहकार भने ती कसैको सल्लाह लिने खालको पनि म त देख्दिनँ।
27 जना त सल्लाहकार नै छ अरे उहाँको।
म त्यो देख्दिनँ। किन भन्दाखेरि यिनले त के ठाने रहेछ भने हामी आउने बित्तिकै हाम्रो नामैबाट यहाँ सारा काम हुन्छ, त्यहाँनिर काम हुन्छ, त्यस्तो काम त हुँदैन
भनेपछि देश बनाउने सिप चाहिँ उहाँमा रहन्छ। फोटो चाहिँ अपलोड गरिराख्नुहुन्छ, स्ट्याटस लेखिराख्नुहुन्छ मध्यरातितिर
होइन नि त। उसले सोच्ने नै त्यो एकान्तमा बसेपछि त्यो स्ट्याटस लेख्नु बाहेक होइन उसले अरू गर्ने तौर तरिकै रहन्छ जस्तो देख्छु म।
बालेनको। अब जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेनलाई एक्लो बनायो कि भन्ने पनि त छ नि। उहाँले त लेखेको स्ट्याटसलाई आधार मान्ने हो भने त बालेनले निकै भावुक ढङ्गबाट लेख्नुभयो, जहाँ चाहिँ उहाँलाई बालेनलाई चाहिँ अब आफ्नै पार्टीले आफ्नै मन्त्रीहरूले असहयोग पो गर्यो कि भन्ने यति बेला तर्क जनमानसमा छ, बिचरा भन्ने खालको तर्क छ।
होइन होइन
उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, केही समय त लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन, नआतिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, यो पहिलोचोटि होइन मेरो लागि भनेर उहाँले लेख्नु भएको छ।
होइन, अब त्यो त्यसको मतलब त के भने होइन, उनी चाहिँ गयो कि पहिला हामी काम काम मात्रै भने, म कम बोल्ने काम बढी गर्ने भने होइन। अब त्यो चाहिँ कस्तो भने त त्यो उनले झुट बोलेको छ। अब बोल्नै नसक्ने मान्छेहरूसँग मिक्सअपै गर्न नसक्ने होइन, एक्लै चल्ने स्वभावको त उनलाई एक्लो बनाएको पनि उनकै रहेछ नि। अब एक्लेर चल्ने, एक्लै चल्ने स्वभाव त उनकै हो, त्यो अरूले गराएको होइन।
हजुर,
अब पार्टीले त मलाई लाग्छ जहाँसम्म होइन, अब त्यो अब रविले पनि चुनावको बेला बालेनलाई होइन चाहिने भन्दा बढी महत्त्व दिएर होइन अब संसदीय दलको चुनाव गरेर हामी होइन ऊ हुन्छौँ भने भए नि कुरा अर्कै आउँथ्यो होइन। अब चुनाव प्रधानमन्त्री उनका चुनाव अगाडि नै फैसला गरिसकेपछि अब रविलाई पनि होइन
आफ्नो बाचा पुरा गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो।
त्यो थियो। अब उसले त्यो चाहिँ सही निर्णय त्यो गर्न सकेनन्। अब त्यो गर्न नसकेका हुनाले
ए भनेपछि बालेनलाई प्रधानमन्त्री बनाउने रविको निर्णय सही थिएन।
सही थिएन, त्यो सही थिएन होइन। र अहिले मलाई लाग्छ त्यो उनले बोल्नु नै, उनले चाहिँ नि आफ्नो खुट्टामा आफैले चाहिँ के भन्छदेखि ऊ बन्चरो प्रहार गरे जस्तो भयो होइन।
ए बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर रविले आफ्नै खुट्टामा आफैले बन्चरो प्रहार गरे।
अब बनाउँछु भने अब तिमीहरूले चाहिँ यिनका रवि पक्षका मान्छेहरूले बालेनलाई कहाँ कहाँ कमी भयो सहयोग गर्नु पर्यो, मैले लेखेको त त्यही हो।
अब हेर्नुहोस् न, संसद पनि त रोचक देखिँदैछ। अब प्रतिपक्षी दलहरूको एउटै मात्र अडान छ, बालेन्द्र शाहले सीमाको विषयमा जुन अभिव्यक्ति दिनुभयो त्यसले भोलि राष्ट्रलाई घातक हुन सक्छ, फिर्ता ल्याऊ भन्ने छ।
होइन त्यो घातक
तर सत्तापक्षकै नेताहरू चाहिँ के भन्दैछन् भने आफ्नै सरकारलाई घेराबन्दी गर्दैछन्। केही दिन अगाडि रमेश प्रसाई जो अहिलेको सरकारको निकै दरिलो खम्बा मानिन्थे, उनी आफैले भने अहिले सरकारको कारण, प्रधानमन्त्रीको कारण मैले आफ्नै गालामा आफैलाई चड्कन हाने जस्तो भएको छ, जनताको बिचमा जानै लाज भएको छ भन्नुभयो। मध्य प्रदेशको जहाँ बालेन्द्र शाह निकट पनि मानिने रविको एकदमै प्यारो मान्छे मनिष झाले त भन्नुभयो सरकारको नियतमा चाहिँ शङ्का छैन अहिलेसम्म, तर काम चाहिँ गर्न सकेनन्, यो चाहिँ पक्का पक्की हो, फेलै भयो भन्ने ढङ्गले उहाँले संसदमै बोल्नुभयो। यो हुँदै गर्दा त सरकार त आफ्नै सांसदको विश्वासबाट गिर्यो नि, अब के हुन्छ?
होइन। अब त्यो त मैले भने त्यो गिर्ने नै काम त्यो भइहाल्छ। गर्न नसक्ने मान्छेलाई बोक्न नसक्ने भारी बोकाइदिएपछि त्यही भारीले उसलाई चाहिँ थिचिहाल्छ नि।
भनेपछि बालेनले यो राज्य चलाउने भारी बोक्न सक्ने देखिएन।
त्यो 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 के भन्छदेखि उनीहरू चाहिँ के छ भने त्यो चोखो भन्ने पनि गलत कुरा हो, गलत काम गरेको छैन भन्ने नि त्यो उनले गर्नुपर्छ, उनका वरपरकाले गरे पुगिहाल्छ नि। त्यता ती सल्लाहकार आएछन् होइन, तिनीहरूले गर्ने हो भने बालेनले किन गर्नु पर्यो?
ए भनेपछि बालेन चोखो छन्, भ्रष्टाचार गर्दैनन्, नियत ठिक छ भन्न पनि भन्न सकिने अवस्था छैन।
होइन होइन होइन, उनले बोल्न सक्ने अवस्था छ, अरूले पनि उसलाई सिधै दोषारोपण गर्ने होइन ठाउँ देख्दैनन् होइन। अब त्यो गर्ने भने तिनी अरूले हो, अरूले कहाँ कसरी गरिरहेको छ त्यसो खोजी कसैले गरेकै छैन, अब बरु गर्ला
अब आफ्नै पार्टीले पनि त छेस्किन के भन्छ त्यो छिर्किने लाउने भन्छ क्या गाउँघरतिर, अल्झाउने, लडाउने, सरकारलाई ढाल्ने पछार्ने बाटो पक्रियो। यति बेला आफ्नै विश्वास पात्र भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले अब सरकार असफल भयो भनेर भनिराखेको अवस्था छ। अहिलेसम्म प्रतिपक्षले त्यो भनिराखेको अवस्था छैन, तर सत्तापक्षकै नेताहरूले अब सरकारले काम गर्न सकेन, फेलै भयो भन्ने ढङ्गबाट पनि त संसदमा चर्चा भयो शुक्रबारको संसदमा। अब यसले के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कामहरू
होइन। यसमा तपाईँको त्यो बालेन मात्र दोषी छैन, स्वतन्त्र पार्टीका ती चाहिँ सांसद हामी हौँ भनेर आएका तिनीहरू पनि दोषी छन्, रवि त्यसमा सबभन्दा बढी दोषी मैले हेर्दाखेरि होइन।
के के कारणले?
उसले चाहिँ के छ भने होइन, उसले आफैले बोलेको कुरा ऊ पनि आफै गर्न सक्ने उसमा थिएनन् होइन। अब त्यो बढी बढी कुरा गरे, त्यो बढी कुरा गरेपछि अहिले तिनीहरूलाई अब केही चाहिँ के छ भनेदेखि अप्ठ्यारो परिस्थिति यिनीहरूको बोलाइ चलाइबाट देखिसक्यो होइन।
ए सरकारको आफ्नै बोलीचालीबाट।
अब हेर्नु न त्यो के छ भन्दा जति जति यिनीहरूले निर्णय गरेका छन् पछि त्यो वापस लिने होइन। अब यी सुकुम्बासीहरूलाई नि हामी 15 दिनमा सब ऊ मिलाउँछौँ भने आज कति महिना भइसक्यो त होइन, चारै महिना पुगिसक्यो होला होइन। अब काहीँ केही गर्नु छैन। अब सबैले यिनीहरूलाई अहिले अब शङ्काको दृष्टिले पहिला हेरेका थिए होइन। अब चाहिँ जनता पनि यो टुङ्गमा पुगे, यिनीहरूले काम गरेर देखाउने हैसियत होइन, तागत यिनीहरूमा छैन होइन। यिनी चाहिँ हरेक बहानाबाजी गरेर होइन अब त्यो टिक्न खोज्ने मात्र हुन्। जस्तो यिनले चाहिँ आउँदा आउँदा हामी यो के छ प्रदेशहरू खारिज गर्छौँ भनेको थियो होइन।
भनेको थिएँ।
अब अहिले चाहिँ नि त्यो प्रदेशको कुरा पनि होइन नहटाउने कुरा गर्दै हिँडेका छन् होइन। अब यिनीहरूले संविधान चाहिँ बदल्यो भनेका छन्, संविधान बदल्न त्यो दुई तिहाई मतले मात्र पुग्दैन होइन, अरूलाई मन्जुर गराउनुपर्छ, अरूले यो कुरा मान्दैन होइन। अब कुरा चाहिँ नि के छ भन्दाखेरि त्यो गर्न नसक्ने कुरा पहिले बोले, त्यो बोल्नुहुन्न थियो होइन।
ए राष्ट्रपाले चुनावभन्दा अगाडि जुन चिज गर्नै सकिँदैन त्यो ब्लु प्रिन्ट नै छैन, हावातालमा जे जे मुखमा आउँछ मनमा आउँछ सबै बोले, अब गर्न सक्ने ल्याकत चाहिँ छैन।
त्यो हो, त्यो ल्यागत त अब यही रविले मेरो खुट्टा बाला अनि म ती फर्काउँछु भन्ने मान्छे होइन। अब अहिले चाहिँ उसका पक्षका मान्छेहरूले होइन यसले केही गर्न सकेन भनेर त भएन नि।
हो, बालेनलाई औँला उठाइराखेका छ।
किनभने दोषी त उनी पनि हुन् है, यसरी दोषी हुन् होइन।
रवि पनि।
प्रधानमन्त्री बालेनलाई बनाउने, बालेनलाई सहयोग गर्ने होइन, र चाहिँ पार्टीलाई अगाडि लाने हो भने मान्छे अब बालेनलाई चाहिँ उनीहरू सहयोग गर्ने स्थितिमा भएनन्। अब आलोचना सुरु गर्न लाग्यो भनेपछि त त्यो रवि पनि त कहाँ दोषी देखिहाल्यो।
अब देशलाई कायापलट गर्न सक्छौँ, अब कसरी काम गर्नुपर्छ हामी सिकाउँछौँ भन्थे बालेन्द्र शाह। अब देश बनाउन चाहिँ यस्तो यस्तो कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ भन्थे रवि लामिछाने। अब सरकार बनेको करिब 5 महिना बित्यो, जनतामा आशा पलाउन सकेको छैन। अब अहिले हरि ढकाल जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत हुनुहुन्छ, उहाँले आज भर्खरै मात्र एउटा कार्यक्रममा बोल्दै भन्नुभयो, सरकारले केही गर्न पर्दैन, जनतामा आशा जगाइदियो भने यो सरकार सफल हो भन्नुभयो। जनता त्यति निराश थिए र अहिलेकोले आशा जगाउन पर्ने, अहिलेको अवस्थामा अहिलेको सरकारले त झन् निराशा बढायो भन्ने पनि तर्क अगाडि सरेको छ। उहाँले के भन्न खोज्नुभएको, कतिको सकारात्मक छ बुवा यो उहाँले भन्नुभएको कुराहरूमा?
त्यो उसको सकारात्मक छैन, उसले के भन्न खोज्यो त्यसले प्रस्ट्याउनुपर्छ होइन। अब यिनलाई अरूले सहयोग गरेर चाहिँ नि यिनीहरू खाना आएका होइन, हामीले
ए रवि बालन खानै आएका हुन्।
खाना आएका हुन्। अब त्यो कसैले देखेर खान्छ, कसैले लुकेर खान्छ, कसैले होइन। अब अहिलेको पहिलाका खुलम खुला खायो भनेर गरे हुनाले अहिले लुकेर यिनीहरूले खाने हो, त्यो बाहेक यिनीहरूले केही गर्न सक्ने हैसियत म देख्दिनँ। त्यो गर्नु त एउटा ठुलै चाहिँ के ऊ राखेर हिँड्नुपर्छ होइन।
हजुर।
अब यिनीहरूले एउटै कुरा गर्ने रहेछन्, ध्वस्त बनाउने त्यो जम्मै बिगार्ने कुरामा चाहिँ नि यिनीहरू झन् एक नम्बरमै रहन्छन् जस्तो लाग्छ।
ए ध्वस्त बनाउन चाहिँ अब
अब ध्वस्त बनाए के भने अब देख्नु भएन परराष्ट्र सम्बन्धमा अब यो जमिन मिच्या उनले मात्रै होइन, हामीले पनि छौँ भने अब त्यसको अहिले इन्डियनहरूले ठाउँ ठाउँ मिता आयो भनेर कुरा भइरहेको छ होइन। अब त्यहाँ गएर केही बोल्न सकेनन् होइन। अब त्यस कारणले चाहिँ यिनीहरूको के देखियो भने अब महँगीदेखि सारा चाहिँ हामी जनतालाई चाहिँ के अरे चाहिँ नि महसुस हुने काम कुरा गर्छु भने अब जनता अहिले महँगीको नि मारमा छन् होइन। तपाईँको चाहिँ नि अब सुधार रे यो चाहिँ सुधार्यो भनेर देखाउन सक्ने कुरा मैले चाहिँ केही देखाएको छैन।
होइन, उद्योग कल कारखाना बन्द भएका जति पनि थिए सबै खोल्ने भयो नि त सरकारले त।
हो, पहिला खोल्ने भन्नुभयो, अब त्यसबाट पनि ब्याक भइरहेको छ, अब अहिले त्यस कुरै गरेको छैन।
अब कपडा उद्योग, यहाँ हेटौँडाको कपडा उद्योगले टेस्ट के भन्छ परीक्षण उत्पादन सफलतापूर्वक गर्यो, अब देश चाहिँ उद्योग युगमा जाँदैछ भन्ने केही दिन अगाडि बालेन्द्र शाह आफैले उ गर्नुभयो। औषधि लिमिटेडले केही अर्ब रुपैयाँ फाइदा कमायो भन्ने उहाँले तर्कै गर्नुभयो, उहाँले प्रमाणित नै गर्नुभयो। त्यो हुँदै गर्दा त अब सरकार त सफलताकै बाटोमा रहेछ नि त अहिलेसम्म त।
होइन, सफलताको बाटोमा होइन। अब जनताले अहिले उनीहरूलाई पुरा दोषी देखाउन अब आफैले भोट दिए उनीहरूलाई नि अहिले मिल्दैन होइन। अब यिनीहरूले के छ भने अब जति यिनीहरूले अहिले बोल्छन् होइन, अब हामी यो गर्छौँ त्यो गर्छौँ, ती बन्द भएका उद्योग सबै बोल्छौँ। अब त्यो अहिले देख्नु भयो नि त्यो सुदन गुरुङले त्यो उसको त्यो कञ्चनपुरकी त्यो उसलाई त्यो होइन
निर्मला पन्त
निर्मला पन्त कुरा गरेको थियो होइन। अब अहिले ऊ के भन्छ, यो कुरा अब मलाई नगर अरे,
यो चाहिँ संसदमा नउठाउनुहोस् अबदेखि भन्नुभयो उहाँले।
नउठाऊ। अब त्यहाँदेखि उठाएको उसैले अब उही गर्न सक्नु, अरूले त उठाएको थिएन नि होइन।
हो।
त्यस कारणले यिनीहरूले चाहिँ के छ भन्दा अब यिनीहरूले अरूको इज्जत नगर्ने भयो हुनाले अरूले पनि यिनलाई इज्जत गर्ने म देख्दिनँ। यिनीहरूले दुई तिहाई भएर गर्ने काममा पनि अरूले सहयोग गर्ने त्यति सहिलो म देख्दिनँ होइन। अब संविधान संशोधन यति यति बुँदामा सारा सुधार गर्नुपर्छ भने अब एक अक्षर पनि बदल्न सकेन, बदल्ने कुरा पनि गरेको छैन अहिले त।
हजुर। अब देश बनाउनु त फेरि यस्तै हुनपर्छ भन्ने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दाबी छ। पहिलेकाले पो बिगार्यो, अब देश बनाउनको निम्ति सरकारको निर्मम त हुनैपर्छ, कठोर त हुनैपर्छ, अब देश बनाउनु त यसै गरी हो भन्ने पनि त यति बेला तर्क छ नि सामाजिक सञ्जालमा बुवा।
होइन, सामाजिक सञ्जालमा होला यिनीहरूले चाहिँ नि तपाईँको जति होइन मान्छेहरू थुने अब ती सबै निस्किसके होइन, बाहिर छन् होइन,
हो, भ्रष्टाचार गरेकाहरू सबै बाहिर छन्, अब सरकारकै विरुद्धमा अहिले अभियान चलाइराखेको अवस्था छ।
अब चलाइहाल्छ नि। किनभने त्यो उनीहरूले चाहिँ के त्यो बच्काने कुरा गरेर देश चल्ने त होइन नि होइन।
अब एक पहिलो कुरा चाहिँ यिनीहरूमा कुनै अनुभवै छैन, बुझ्नु भएन?
ए रवि बालेनमा।
त्यो अनुभव नभएपछि यिनीहरूले कुनै राम्रो काम कुरा गर्छन् भन्ने मलाई त विश्वास पनि छैन।
हजुर। अब केही दिन अगाडि संसदमा मनिष झा, जो राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व प्रवक्ता समेत हुनुहुन्थ्यो, अहिलेका सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको, अब उहाँले भन्नुभयो गाडीबाट कालो सिसा त झिक्यौँ बाध्यताले, अब जनतासँग जाँदै गर्दा कालो चस्मा फुकालेर जनतासँग सम्पर्क पनि बढाउन सक्नु पर्यो भन्दै उहाँले बालेन्द्र शाहलाई व्यङ्ग्य गर्नुभयो।
त्यो
अब जनताको जुन विश्वास गुम्दैछ नि, त्यही कालो चस्माका कारण, जनतासँग नजोडिएको कारणै हो कि के हो त? अब त कालो चस्मा फुकाल्यो भने जनताले मन पराउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
होइन, त्यो कालो होइन, मन पराउने भन्दा नि कालो चस्मा भने के हो भने त्यो अरूको चाहिँ साराको अनुहार पढ्ने, उसको अनुहार अरूले पढ्न नपाउने होइन। त्यो कालो चस्माले यति एउटा महत्त्व छ, उसको अनुहार पढेर त्यति जहाँ जो बोल्या हुन्छ त्यो होइन, ऊ रिसायो खुसायो त्यो देख्न सकिँदैन होइन।
हो।
त्यहाँले कालो चस्मा भने पनि तपाईँको चाहिँ त्यो राम्रो होइन त्यो होइन।
ए कालो चस्मा राम्रो होइन।
शासन सत्तामा बस्नेले एउटाले गर्नु ठिक, अब त्यसमा पनि 5-7 जना कति कालो चस्मा लगाउँछन् होइन, अब तिनको चस्मा त उतार्नै पर्छ नि।
ए सबैले गृहमन्त्रीज्यू कालो चस्मा फुकाल्दै फुकाल्नुहुन्न, प्रधानमन्त्रीज्यू कूटनीतिक व्यक्तिहरूसँग, कूटनीतिक आयोगका व्यक्तिहरूसँग छलफलमा पनि कालै चस्मा कालै कोट लाउनुहुन्छ।
त्यो त्यहाँ त्यो कुटनीतिज्ञहरूले नि यसलाई रुचाउँदैन नि त्यो कालो
यो कुरामा चाहिँ बालेन शाह त्यसपछि सुध्रिन पर्छ होइन, उहाँको क्याबिनेट सुध्रिन पर्छ
होइन। अब सुध्रिने भने के भने अब जनताले यिनीहरूले गर्नै नसक्ने काम गर्छन् भनेर हैसियतभन्दा बढी होइन इज्जत दिएर यिनीहरूलाई गरे, यिनीहरूले चाहिँ अब गर्न सक्दैन भन्ने जस्तो आशय अब अहिले उनीहरू बोल्न थाल्यो भने उनीहरूले कसरी राम्रो काम गर्छन्? अब त्यो तपाईँले अघि भन्नु उद्योग धन्दा ती बन्द भएका हामी सबै खोल्छौँ, हामी सबै नाफामा लान्छौँ होइन भने अब अहिले सुन्दाखेरि त्यो पनि उनीहरू चलाउन नसक्ने स्थितिमा छन्।
होइन, सेनाले चलाउँछ अरे।
अब सेनाले चलाउँछ चलाउँदैन त्यो अर्कै कुरा। अब हाम्रो यहाँको सेनाको पनि त्यो भरोसा गर्न सक्ने त्यो सिंहदरबार जल्दाखेरि नै मान्छेले सेनासँग खुसी छैन, किन
सेनाको भूमिकामाथि जनतालाई शङ्का छ त्यसो भए होइन।
आफ्नै ठाउँमा आएर गर्दाखेरि ऊ तमासा हेरेर बस्नु त हुन्न थियो नि। सिंहदरबारलाई त कमसेकम ऊ चाहिँ सर्वदरबार त जोगाउनु पर्थ्यो, त्यो पनि सकेनन् होइन। भन्दाखेरि उनीहरूले गर्न नखोज्ने गर्न नसक्ने काम हामी गर्छौँ भनेर छन्। अब त्यो चाहिँ अब बहानाबाजी कसरी मिल्छ भनेर गर्दैछन्। मैले देखाएको त
ए अब जनताबाट पन्छिनको लागि
अब जनता खोज्न थाल्यो त्यो कुरा।
हो।
पहिला जनताले त 3-4 महिना होइन यिनीहरूले गर्छ नि भन्नेमा गएका छन्। अहिले पनि जनताले यिनीहरूप्रति पुरै शङ्का त होइन के अरे शङ्का त गरिसके, तर मुख खोलेर यिनीहरू बोलेका छैन।
अब जस्तो कि अहिले ग्यास सर्टेजको समस्या छ, जनताले करिब आधा महिनादेखि 15-16 दिनदेखि ग्यास पाइराखेको छैन, बजार पूर्ण रूपमा सर्टेज छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसदले तर्क गर्नुभयो यो ग्यास सर्टेज चाहिँ काङ्ग्रेस र एमाले गराइदिएको हो भन्नुभयो। के हो यो चाहिँ? अब घेराबन्दी त रहेछ सरकारलाई भन्ने देखियो नि त्यो हुँदै गर्दा त बुवा के हो यो?
होइन
काङ्ग्रेस एमाले अहिलेको सरकारलाई असफल बनाउनको निम्ति ग्यास सर्टेज गराइदिएको हो?
ए त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो सरकार त्यसैले खोजी गरेर देखाउनु पर्यो नि गृहमन्त्रीले, कहाँ कसले कहाँ कति के लुकाएको छ, कसरी गरेको छ होइन, त्यो कुरा गलत हो, त्यो होइन। अहिले यी आउने पार्टीहरूले होइन, यी पुराना पार्टीहरूले यिनीहरूलाई पुरा असहयोग गर्ने गरेर हिँडेका छैनन्, तर यिनीहरूको काम कुराले अब चाहिँ उनीहरूलाई बाटो खुलो
ए योभन्दा पहिला काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई असहयोग गर्ने, असफल बनाउने बाटोमा हिँडेका थिएनन्।
थिएन।
अब जसरी अहिलेको सरकारको हरकतहरू देखिँदैछ अब चाहिँ असफल हुने सम्भावना बढ्यो
त्यो बढेर गयो। किन भन्दा हेर्नु न, अब यिनीहरू अर्काले गोली हान्यो, फलानाले उ दियो आदेश दियो यसरी भन्ने होइन। अब अहिले त्यो त्यहाँ घटना भयो, ती 4-5 जना कति मरे, अनि त्यो कसको आदेशमा गोली चलाएको?
हो। यो त प्रधानमन्त्री गृहमन्त्री थाहा नै नभइकन गोली चल्दो रहेछ, मान्छे मर्दो रहेछ भनेर भन्नुभयो त गृहमन्त्रीज्यूले।
होइन त्यो। अनि त्यो भन्यो भने त्यो बेला चाहिँ ओलीले चाहिँ के छ भनेदेखि ऊ दिएर मार्यो भन्नु त मिलेन नि।
त्यहाँ त्यति बेलाको प्रसङ्ग फरक थियो भनेर रविले भनिसक्नुभयो। फेरि सामाजिक सञ्जाल बन्द गरेको कारण जनता सडकमा आए, त्यति बेलाको प्रसङ्ग फरक हो, अहिलेको प्रसङ्ग फरक हो।
होइन, त्यो
दुवैलाई एउटै ढङ्गबाट हेर्नु, दुवै हत्यालाई दुवै मृत्युलाई एउटै ढङ्गबाट हेर्नु त गलत हो भनेर रविले अस्ति भन्नुभयो हामीसँगै।
होइन होइन, त्यो हरेक प्रसङ्ग हरेक उता त्यो अलग अलगै हुन्छ नि। घटना पहिला जुन रूपले जसरी घटिया छ त्यही ठाउँमा त्यसरी त हुँदैन नि, त्यो त अन्त घट्छ नि होइन। अब पहिला काठमाडौँ घट्यो, अब अहिले त्यहाँ होइन सुनसारीतिर घट्यो, घट्न घट्ने त्यसरी नै हो नि।
अब सरकार सुशासनको लाइनमा थियो, अब हामी सुशासन ल्याउँछौँ, देशमा भ्रष्टाचारीहरूलाई हामी एक एकलाई लाइनमा ल्याउँछौँ, ठेगान लाउँछौँ भनेर आएको सरकार अब अहिले विभिन्न किसिमका यातायातमा सर्भर डाउन भयो भन्छ, काम गरिदिँदैन।
होइन
अब पासपोर्ट कार्यालयमा राति पनि काम गर्नुपर्ने अवस्था भएको छ, सर्भर चलेन भन्छ त्यहाँ पनि। अब मान्छेहरू 10 दिन 15 दिनसम्म सामान्य प्रशासनिक कामको लागि लाइन बस्न परेको अवस्था छ, अस्पतालको लाइन त्यस्तै भद्रगोल भएको छ। अब यो किन यस्तो भयो अहिलेको अवस्थामा बुवा?
होइन होइन, यो किन यस्तो होइन होइन।
यो
अब यिनीहरू भद्रगोल नै गराउन होइन, यिनीहरू उदासीन भयो भने अब गर्न सकेनन् नि त, मिलाउन सके त्यो भद्रगोल केही पनि आउनु कहीँ आफै सकेन।
ए सरकारले आफैले सकेन
किनभने त्यो हरेक क्षेत्रको अब पहिला हामी साह्रै चाहिँ मिलाउँछौँ होइन, जनतालाई उद्दिन्छौँ भने त्यो काहीँ केही गर्नै नसकेपछि त अनि अर्काले विरोध गर्ने होइन कि अर्काको विरोधभन्दा पनि यिनीहरूले आफैलाई के अरे भने हामी गर्न सक्दैनौँ भन्ने आभास दिन खोज्दैछ।
सरकारले। अब यो सर्भर डाउन लगायतका विषयवस्तु पनि पुरानै राजनीतिक दलहरूका कार्यकर्ताहरू ती कार्यालयहरूमा भर्ती भएका छन्, उनीहरूले नै सरकारलाई असफल पार्नको निम्ति घेराबन्दी गर्ने शैलीमा लागे, यो पनि पुरानै दलहरूको षड्यन्त्र हो भन्ने पनि यति बेला भाष्य निर्माण भएको छ नि।
होइन, त्यो उनीहरूले त्यहाँनिर दोष दिएर मिल्दैन होइन। उनीहरू त्यो पुरा अधिकार लिएर आएका त्यत्र चाहिने होइन, अब दुई तिहाई जस्तो आइसकेपछि अब उनीहरूले भन्ने ठाउँ केही पनि छैन, अरूलाई दोष दिने ठाउँ छैन। अब दोष त आफै लिनु पऱ्यो, बरु हामीले गर्न सकेनौँ हामी होइन, हामीले पहिला जसरी बोल्यौँ त्यो अब हाम्रो अनुभव थिएन, हामीले चाहिँ गर्न सकेनौँ होइन। अब सबै मिलेर हामीलाई सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो कि
त त्यो भन्ने अवस्था त छैन नि फेरि अहिलेको सरकारले।
त्यो त भन्ने अवस्था छैन। सबभन्दा हेर्नुहोस्, अब यी चाडबाड आएका छन्, यो महँगीको मारले त्यही बेला जनता पनि त्यो थिचिसकेपछि अनि कराउँछन् होइन।
अब हेर्नुहोस् न, यहाँ उपचार नपाएर जनताहरू मर्न थाले। अस्तिको दिन मात्रै एउटा दम्पति जो चाहिँ बिरामी हुनुहुन्थ्यो, उपचार गर्न नसके पश्चात सुनकोसीमा हामफाल्दा आत्महत्या गर्नुभयो। भर्खरै मात्र लास भेटिएको छ, त्यो पनि काभ्रेको मान्छे बगेर ओखलढुङ्गा पुगेर प्रहरीले फेला पार्यो। अब जनताहरू सरकार सुशासनको पर्खाइमा मतदान गरेको सरकार, अब यो सुशासनको निम्ति आएको सरकारको पालामा उपचार नपाएर जनताहरू मर्ने अवस्था भयो, उपचार थप महँगो भएको छ, शिक्षा झन् महँगो भएको छ। अब सरकारले के गर्नुपर्छ बुवा, यो जुन किसिमको निराशा छ त्यसलाई कम गर्नको लागि?
होइन, अब यसलाई कम गर्नलाई होइन, अब सबैको सहयोग लिने, आफ्नो दृढ इच्छा शक्तिले त्यो काम गर्ने। अब यिनीहरूको त्यस्तो काम गर्ने अनुभव पनि छैन होइन, त्यो तागत पनि छैन। यिनीहरू त होइन त्यो आफै दङ्ग परेर हिँडेका छन्, आफसे आफ काम हुन्छ, हामीले गर्नै पर्दैन भन्ने जस्तो सोच राखेर चले। अब यिनीहरूले अब चल्दाखेरि किनभने यिनीहरूले आफ्नो अप्ठ्यारो हो, आफूलाई नै हुने अप्ठ्यारो हो, यिनीहरूले तयार गरिसके।
आफै पुरिने खालको खने त्यसो भए।
अब पुर्याउने त नभनौँ होइन, अहिले अब बालेनप्रति मान्छेले अब त्यो बेला बालेनलाई भनेर मात्रै भनेर दिए होइन, जनता पुरा आक्रोशित भएको बेला होइन। अब यो रवि र बालेन मिल्यो भने यिनीहरूले काम गर्न सक्छन्, यिनीहरूलाई दिनुपर्छ भनेर दिए। अब त्यसमा त्यो अब रवि पनि कुनै त्यो अनुभवी मान्छे होइन, उनी आफूलाई जे लाग्छ त्यो बोल्ने खालको, अरूलाई त्यो के चाहिँ ऊ के अरे रुमर फैलाउने होइन। अब यो बालेन भन्ने त यो अर्काले बोकेर के भन्छ नि, बोका उसले कुकुरले शिकार गर्दैन भने जस्तो त्यही कुरा हो
अब सुशासन चाहिँ फेरि रवि बालेनले नै ल्याउँछ भन्ने छ नि बुवा, के छ ल्याउँछ सुशासन?
होइन।
अब के छ अब यो 6 महिनाको 5 महिनाको कार्यदेशले के देखाउँदैछ?
सुशासन
रवि बालेन सुशासनको बाटोमा छ कि छैन अहिले?
होइन, त्यसले राम्रो सङ्केत देखाएन। अब किन देखाएन भने हेर्नु न, देश यो चुनावपछि झन् देश अस्थिरतामा गयो।
ए चुनाव यो 2/3 मत आएपछि।
किन अस्थिरतामा गयो भने अब काहीँ पनि त्यस्तो राम्रो काम चाहिँ भएको रिपोर्टमा आउँदैन।
अब बालेन शाहलाई के छ बुवा अन्तमा जाँदा जाँदै सन्देश तपाईँको? अब त तपाईँको छोराको उमेरको हुनुहुन्छ बालेन्द्र शाह, अब सुशासनको आशा देखाएर प्रधानमन्त्री बन्नुभयो। अब थुप्रै युवा पुस्ता जो छन् उनीहरूले अहिले पनि बालेन्द्र शाहले नै यो देशलाई कायापलट गर्छ, हाम्रो आशा भरोसा अन्तिम आशा चाहिँ बालेन नै हुन् भन्न पर्खिराखेको अवस्था छ। अब के छ बालेन शाहलाई तपाईँको सन्देश अहिलेको अवस्थामा?
होइन, मेरो सन्देश त के भनेदेखि अब गर्न नसक्ने मान्छेले काम गर्छु भनेर आएपछि होइन, त्यो अप्ठ्यारो त यिनीहरूलाई त्यो आउने नै हो होइन। अब पहिला अब चाहिँ नि ती बोलेका कुरामा यिनीहरूले आफैले पछुतो गर्ने अथवा गर्न नसक्ने मान्छेले पद लिएर होइन देशमा कुनै सुधार हुँदैन भन्ने त त्यो देखाइसके यिनीहरूले होइन। अब त्यस कारणले अब बालेनले देखेर पैसा खाँदैन उ गर्ने भन्ने, हेर्नुहोस् भ्रष्टाचार नगरिकन शुद्ध भएर काम गर्न सकेन भने त्यो पनि अर्को भ्रष्टाचारभन्दा ठुलो ऊ क्राइम हो। किनभने अलिअलि खाएर काम गरेर देखाउन सक्ने कुरा बरु त्यो भन्न मिल्छ होइन। अब खाँदै खान्न भनेर झन् चाहिँ गला पासो गरेर देशलाई अप्ठ्यारोमा पुर्याउनु भने त्यो त झन् नराम्रो कुरा हो
ए भनेपछि अब हामीले काम गर्न सकेनौँ भनेर अरू कसैलाई जिम्मा लगाइदिए भयो,
होइन। अब सकेनौँ भने अब चाहिँ के छ भन्दा सक्दैनौँ भन्ने सङ्केत हो त्यो।
अरूलाई जिम्मा लगाइदिए हुन्छ त्यसो भए।
अब जिम्मा लगाउनु त अहिले यिनीहरूले लाउँदैनन् होइन। अब यिनीहरूको भित्रको पनि त्यो खेल चल्छ होइन। अब यिनीहरूलाई अब आफैले आफ्नै विरोधता यिनीहरूले अब आफैले गर्नुपर्ने म देख्छु होइन।
ए आफैले आफ्नो विरोध गर्नुपर्ने
अब त्यो परिस्थिति अहिले भयो होइन। अब यिनीहरूबाट जनताले धेरै आशा, देशले आशा नराखेको हुन्छ।
रवि बालेनबाट। अब तपाईँले भन्नुभयो बालेनले यदि काम गर्न सक्दैनन् भने अरूलाई जिम्मा लगाइदिए हुन्छ भन्ने आशय तपाईँले प्रकट गर्नुभयो। अब बालेनभन्दा पछि प्रधानमन्त्री हुने को छन् त अहिले?
होइन, मैले त्यस्तो भने होइन होइन, अरूलाई जिम्मा लगाइदिनु भने होइन कि यिनले चाहिँ अब कसको सहयोगमा होइन कसरी बनाउँछौँ भन्ने अब त्यो अब फेरि त्यो ट्राई गरून् होइन।
छोडिदिए हुन्छ भन्नुभयो नि त हजुरले।
त्यो नसक्यो भने त्यो के छ भन्दाखेरि देशलाई यस्तो चाहिँ अप्ठ्यारो स्थितिमा राख्नुहुन्न, त्यो उनीहरूले नै बुझ्ने कुरा हो।
अब उनले सल्लाह लिन पर्यो भने अथवा जिम्मा लाउनु पर्यो भने अथवा अरू कसैलाई नेतृत्व दिन पर्यो भने कसलाई दिँदा होला त बुवा त्यसो भए, अथवा कसको सल्लाह लिँदा उपयुक्त होला बालेनलाई?
होइन नि, मेरो हिसाबले यिनले अरूको सल्लाह लिएर पनि यिनी आफूले जे गर्न खोजे त्यही गर्ने हुन्, अरूले यिनलाई त्यस्तो सल्लाह पनि दिँदैन।
बालेनलाई।
अब त्यो सल्लाह मान्ने खालकै मान्छे चाहिँ के सल्लाह दिनु?
ए त्यसो भए बालेनलाई कसैले सल्लाह दिँदैनन्?
त्यो त
प्रचण्ड लगायतकाहरू त फेरि यो सरकारलाई सफल बनाउन हामी जे पनि गर्न तयार छौँ पनि भन्थे नि त फेरि प्रचण्डले एक समय।
को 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 प्रचण्डले त यस्तो भने नि, ऊ त के छ भने यिनीहरूसँगै मिलेर होइन हामीले पनि ठाउँ पाउँछौँ कि भनेर हिँडेर बोल्या हो। अब यिनीहरूले ओली प्रचण्ड होइन तपाईँको अब देउवाहरूलाई त्यति महत्त्व दिन देखिएन। अब त्यसमा पनि यो कम्युनिस्टहरूलाई चाहिँ यिनीहरूले विश्वासै गर्दैन।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय हामीलाई यो दिएर यो संवाद गर्नुभयो। समय संवादको लागि धन्यवाद बुवा।
धन्यवाद।